परमेश्वरको वचनद्वारा आफ्नो मनलाई नवीकरण गर्नुहोस्। जय मसीह। आज बिहिबार असार 20 गते, जुलाई 4 तारिक। आजको बाइबली खण्ड रोमीको पुस्तक 12 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होव। हामीले हाम्रो मनलाई कसरी नवीकरण गर्न सक्छौं? एकजना पास्टरले लेखेका छन्, तपाईको मनलाई सुधार्ने तरिका भनेको मनमा धर्मशास्त्र भरेर नै हो। नेसनल इन्स्टिट्युट अफ मेन्टल हेल्थका डाक्टरहरूले मानिसहरूलाई एउटा साधारण चाल अर्थात् औंलाले एक आपसमा छोएर प्याट प्याट गर्ने अभ्यास गर्न लगाउँदै एउटा रोचक अध्ययन गरे। मानिसहरूले त्यसरी औंलाहरू बजाउँदा तिनीहरूको मस्तिष्कको कुन भाग सक्रिय भइरहेको छ भनी पहिचान गर्न ती डाक्टरहरूले एमआरआई गरे। त्यसपछि ती मानिसहरूले 4 हप्ताको लागि दैनिक रूपमा त्यसमा औंला बजाउने अभ्यास गरे। 4 हप्ताको अवधिको अन्त्यमा ती मानिसहरूको मस्तिष्क फेरि जाँच गरेर हेरियो। प्रत्येक मामिलामा त्यो अभ्यासमा संलग्न मस्तिष्कको क्षेत्र विस्तार भएको देखियो। औंलाले बजाउने व्यायाम जस्तो साधारण कार्यले शाब्दिक रूपमा नयाँ स्नायु कोशिकाहरूलाई सक्रिय तुल्यायो अनि स्नायु सञ्जालहरूलाई फेरि जोडिदियो। धर्मशास्त्र पढ्दा हामीले नयाँ स्नायु कोशिकाहरूलाई सक्रिय तुल्याउँछौं र स्नायु सञ्जालहरूलाई फेरि जोडिरहेका हुन्छौं। एक अर्थमा हामी दिमागलाई पुनर्निर्माण गर्ने नयाँ अपरेटिङ सिस्टम डाउनलोड गर्दछौं। हामीले मानवीय विचारहरू सोच्न छोड्छौं अनि परमेश्वरका विचारहरू सोच्न थाल्छौं। तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। यो कुरा तपाईले फिलिपीको पुस्तक 2 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। हामीले त्यो आज्ञा कसरी पूरा गर्ने, कसरी भन्ने बारे पावलले हामीलाई यसरी बताउँछन्, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पूरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। यो कुरा तपाईले कलस्सीको पुस्तक 3 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। चाहे प्रचार, सिकाउने, पढाई वा गायनको माध्यमद्वारा होस्, हाम्रो मन परमेश्वरको वचन अनुरूप बन्छ अनि हामीमा ख्रिस्टको मन विकास हुन्छ। हामी उहाँका विचारहरू सोच्छौं। परिणामस्वरूप हामी हाम्रो आफ्नै इच्छाद्वारा चल्नुको सट्टा उहाँको इच्छा पालन गर्छौं। त्यसकारण परमेश्वरको वचनद्वारा आफ्नो मनलाई नवीकरण गरिरहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।